ए
उता छिर्छु नि त, म उता छिर्छु नि त।
भड्काउन जान्दैन नि साथीहरूले। हो, तपाईँले यसो समात्नु, म बालिदिन्छु यसरी।
दिदी मम्मी
ल ल ल हुन्छ।
खै यो धीरे तपाईँ समात्नु। ए ल, तपाईँ दुईजनाले गर्नु कि अनि हलाउनु। ल ल हलाउनु। ल ठिक छ, यो यस्तै हुन्छ कि अझ प्लास्टिकमा हुन्छ, यता ठिकै छ कागजहरू।
मैले प्लेटहरू राखेको थिएँ नि, हेर्नु।
कसम फड्केर ल आइरन पो छ त।
द ब्युटी वर्ल्डको चाहिँ एकदम सफलताको लागि अब शुभकामना सहित अब आजदेखि आज जन्मदिन हो उहाँको, आज जन्मदिन तपाईँको है त। हस्, अब के गर्नु, यसो गर्नु। अब यो कसो गरेर तपाईँलाई मैले दिनु पर्यो, नलाइदिएको नलाइदियो हो, नलाइदियो हो। ल त्यही त, त्यही मैले भनेको, त्यो नभनेको मात्रै।
मेकअप जान्छ अरे।
हस् ल, बरु खुवाइदिनुहोस् अलिकति। हो यो लाइन ठिक हो।
के छ?
ल मम्मी, अब तपाईँले मम्मीलाई दिनुहोस्। अब यहाँ उहाँहरूलाई सरहरूलाई।
फेरि यसलाई के त फेरि नमस्ते।
ल। माथिपट्टिको त ढोका खोलिदिनु।
दर्शकवृन्द, अहिले भर्खरै द ब्युटी वर्ल्ड ब्युटी पार्लर नै होइन त कि के ट्रेनिङ सेन्टर? दर्शकवृन्द, अहिले म धरान 5 गीता मन्दिर लाइनमा आइपुगेको छु र अहिले यो ठाउँ यहाँ भर्खरै मात्रै उद्घाटन भएको छ, the beauty world beauty parlour साथसाथै ट्रेनिङ सेन्टर पनि चाहिँ यहाँ सञ्चालन सुरुमा आएको छ, त्यहाँ सुरुमा आएको छ। र यो अहिले सञ्चालक द ब्युटी वर्ल्ड training centre र ब्युटी पार्लर सँगसँगै होइन त, होइन त्यहाँको प्रोप्राइटर हुनुहुन्छ उहाँ। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम पूजा भट्टराई अधिकारी।
हजुर। अनि आज
इटहरी 4 अवस्थित मेरो घर, तर धरानको मायाले धरानसम्म तान्यो र यहाँहरू समक्ष एउटा ठुलो आशा राखेर यहाँहरूको लागि भनेर हामीले दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा देश तथा वैदेशिक रोजगारमा जान चाहनुहुने इच्छुक हाम्रा महिला दिदीबहिनी तथा दाजुभाइहरूको लागि लक्षित गरेर हामीले यो धरानमा the beauty world unisex training makeup unisex salon with training center ल्याएका छौँ र मलाई आशा छ यहाँहरूको माया मैले अत्यधिक पाउनेछु। जसरी इटहरीमा तपाईँहरूले हामीलाई माया दिनुभयो, त्यही माया यो धरानमा पनि दिनुपर्नेछ।
के भनेपछि इटहरीमा चाहिँ हेड अफिस छ, त्यसको ब्रान्च यहाँहरूले खोल्नु भएको हो?
हाम्रो यो दोस्रो आउटलेट हो र पहिलो मेरो आउटलेट चाहिँ इटहरीमा अवस्थित छ र उहाँ पनि मैले ट्रेनिङ दिँदै नै आएको छु र विगत 7 वर्ष लामो वैदेशिक यात्रा गरेर आफ्नै देशमा केही गरौँ भन्ने हिसाबले म आएको हुँ र आजभन्दा 1.5 वर्ष अगाडि मैले इटहरीमा मेरो पहिलो दोकान खोलेको थिएँ, जसको यो फागुन 6 गते चाहिँ दोस्रो वर्ष पुरा भएर तेस्रो वर्षमा लाग्छ र फेरि पनि अलिकति चुनौती लिएर र होइन, अझै पनि गाह्रो छ, अझै पनि सहज छैन, अझै पनि हाम्रा पहाडमा बस्ने दिदीबहिनीहरूलाई अझै पनि त्यो खालको छैन वातावरण भन्ने हिसाबले आफूलाई महसुस भएको कारणले गर्दा यो धरानमा हामी आएका छौँ।
ए, दोस्रो आउटलेट। हजुर हजुर। ए हजुर। यो चाहिँ एउटा नौलो नै भयो होला, किनभने धरानमा चाहिँ कतिपय व्यवसायहरू विस्थापित हुँदै गइरहेको छ, इटरीतिर झरिरहेको छ भने तपाईँ इटरीबाट धरान आउनुभएको छ, किन तपाईँले धरान छान्नुभयो, कारण?
मैले छान्नुको कारण चाहिँ म यो हाम्रो एकचोटि हामी 2-4 दिन घुम्न गएको थियौँ र महिलाले महिलालाई नै हेरिन्छ, याद गरिन्छ र धेरै हाम्रो पहाडको जुन व्यवसायहरूमा हामीले धेरै नेग्लिजेन्स पनि देख्यौँ र त्यहाँ सोद्धाखेरि चाहिँ दक्ष अनुभवी प्रशिक्षक नभएको र सिक्न जाँदा पनि धेरै कठिनाइ भएको।
हजुर
अब यहाँबाट धरानमा पनि काहीँ नेल्स काहीँ के अब हुन त हुनुहुन्छ होला, उहाँहरूलाई पनि सबै थाहा नहुनसक्छ, तर त्यो खालको एउटा इन्भाइरोमेन्ट नभएको र भए पनि एकदम हाई पेटमा गएको खालको इन्भाइरोमेन्ट हामीले बुझ्यौँ। र किन नगर्ने, यदि मसँग त्यो क्षमता छ र मेरा सर म्यामहरूसँग हामीसँग त्यो दक्षता छ भने किन हामीले धरानमा नगर्ने त? यहाँबाट विराटनगर जानु, बिर्तामोड जानुभन्दा पहाडको हाम्रो ताप्लेजुङ, हाम्रो बेलीटार, हाम्रो हिलेको महिलाहरूलाई त धरानमा सजिलो भयो नि त।
हजुर।
त्यो हिसाबले त्यो व्यवसायलाई लक्षित गरेर चाहिँ
ए, तपाईँको यहाँ चाहिँ यो ट्रेनिङ सेन्टरमा चाहिँ कस्तो कस्तो किसिमको तालिमहरू दिनुहुन्छ, के योजना?
यहाँनिर सम्पूर्ण मेकअप भयो, hair class, chemical class, nails, eyes, lashes र हामीले वैदेशिक रोजगारको लागि पनि हामीले जुन बाहिर जान चाहनुहुन्छ उहाँहरूलाई पनि हामीले एब्रोड कोर्सको पनि हामीले क्लास दिने गरेको छौँ र मास्टर लेभलसम्मको यहाँ क्लास दिइन्छ।
सिटिभिटी एफिलिएटेड हो हजुरको?
सिटिभिटी एफिलिएटेड चाहिँ होइन, तर हामीले एउटा कोटामा सिटिभिटी एफिलिएटेड नै भनौँ। तर सबैभन्दा राम्रो पक्ष चाहिँ हामीले हामीमा लागेको चाहिँ के भने हामीले वार्षिक 10 जना यस्ता महिलाहरूलाई छान्दैछौँ जसको चाहिँ साँच्चै उहाँहरूले चाहिँ पैसा तिर्न नसक्ने अवस्था, तर उहाँहरूलाई चाहिँ जीवनकालमा केही गर्छु भन्ने खुबी हुनुभएको हुन्छ, जसले चाहिँ साँच्चै नै जीवनमा केही भविष्यमा केही बन्छु भन्ने लक्षित गर्नुभएको छ। वार्षिक 10 जना यस्ता महिलाहरूलाई हामीले फुल कोर्स हामीले निःशुल्क यहाँ सिकाउने गर्छौँ।
र अन्तिम यो अहिले चाहिँ यो कति लगानीमा तपाईँहरूले सुरु गर्नुभएको छ?
यो हाम्रो लगानी भनेको 18 देखि 20 लाखको छ।
20 लाख एराउन्ड गर्नुभएको छ।
महँगाइ छ, त्यसैको कारणले होला।
हुन्छ, हस् हस्, धन्यवाद, तपाईँलाई शुभकामना छ सफलताको। हस्, धन्यवाद।
Many more congratulations है।
महिला सञ्जालका निवर्तमान अध्यक्षज्यूहरू आउनुहोस्, भूतपूर्व अध्यक्षज्यूहरू पनि आउनुहोस्।
ए हुन्छ, हस्। अहिले चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर यस आजको यो training centre the beauty world training सेन्टरलाई उद्घाटन गरेर अब हिँड्नै लाग्नु भएको छ। म उहाँसँग अलिकति कुरा गर्छु। के छ बस्नु उपमेयर, आरामै हुनुहुन्छ?
है, म एकदम आरामै छु, सन्चो कुशलै छु।
सन्चै कुशल हुनुहुन्छ। अनि अहिले जुन किसिमले आज तपाईँले यो एउटा ब्युटी पार्लर उद्घाटन गर्नुभयो होइन, धरानबाट चाहिँ अब विस्थापित भइरहेको छ धेरै व्यवसायीहरू होइन, भनेपछि इटरीको एकजना व्यवसायी महिला, उद्यमी महिला चाहिँ यहाँ आएर व्यवसाय गर्न आँट गर्नुभएको छ, कस्तो लागिरहेछ यहाँलाई?
उहाँलाई स्वागत छ, बधाई छ हामी नगरवासीको तर्फबाट, नगर सरकारको तर्फबाट। व्यावसायिक हिसाबले हेर्दाखेरि अहिले पार्लर क्षेत्र धरानमा त्यत्रो धेरै धाराशिव छैन। पार्लर क्षेत्र चाहिँ राम्रै छ, अन्य क्षेत्रहरूमा चाहिँ अलिकति समस्या देखिन्छ। अब पार्लरमा उहाँले जुन ढङ्गले चाहिँ यहाँ धरानमा आउनुभएको छ, अब यसलाई उहाँले अब कस्तो सर्भिस गर्नुहुन्छ होइन, अब उहाँको क्लाइन्ट के भन्छ, उहाँको क्लाइन्टहरूलाई उहाँले कस्तो ट्रिट गर्नुहुन्छ, उहाँले कस्तो अनुभूति गर्नुहुन्छ, त्यो आधारबाट उहाँले अब बाँकी अरू कुरा बढाउने होला।
क्लाइन्ट नै।
तर मलाई लाग्छ अब यो द ब्युटि वर्ल्ड जुन पार्लर उहाँले चाहिँ सञ्चालन गरेर विपन्न लक्षित स्वरोजगार हुने चाहिँ ट्रेनिङहरू दिने कुरा गरिराख्नु भएको छ। अब स्वरोजगार हुने कुनै प्रोजेक्टहरू आयो भने त्यसलाई पनि त्यहाँ जोडेर लैजाने कुरा गरिराख्नु भएको छ। अनि जेन्ट्स एन्ड लेडिज दुवैलाई पार्लर सम्बन्धीको सुविधा दिने एउटा चाहिँ नि कुरा गरिराख्नु भएको छ। यसले स्वाभाविक रूपमा यसले नौलो फ्लेभर, नौलो टेस्ट भन्छ नि, नौलो खालको चाहिँ नि अनुभूति दिएर चाहिँ नि ग्राहकहरूलाई आकर्षित गर्ने, उहाँको व्यवसायलाई थप उचाइमा लैजाने, उहाँको चाहिँ नि व्यवसाय अगाडि बढ्ने म चाहिँ सम्भावना देख्छु।
हजुर
त्यसैले गर्दाखेरि द ब्युटि वर्ल्डको चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना, हाम्रो जो चेलीले सोच्नु भएको छ, त्यसमा हाम्रो तर्फबाट गर्ने सहयोग, साथ सहयोग होइन हामी गर्नेछौँ। धरानका सम्पूर्ण अब महानुभावहरूलाई यो द ब्युटि वर्ल्डमा आएर सेवा लिइदिनु होला होइन, उहाँहरूलाई प्रमोट गर्नुपर्छ, साथ सहयोग दिनुपर्छ।
सेवा लिनु। हजुर,
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।